मलाई कतै केही त भएको छैन। आज कस्तो सपना देखेँ मैले। ए भगवान, मेरो सपना सपनामै सीमित रहोस्। कतै मेरो भाइलाई के भएको रहेछ भने म बाँचेको के अर्थ?
ल, दिदीले पो फोन गर्नुभएको रहेछ। आज एक्का बिहानै दिदीले किन सम्झिनु भएको छ मलाई?
हेलो।
हेलो दिदी, टक गरे।
बाबु, तिमी ठिक त छौ नि? भाइ, तिमीलाई कतै केही त भएको छैन नि? बोल न।
ल, म ठिक छु त दिदी, मलाई के भएको छ र?
बोल न बोल न भनेर यो नखरमौली कोसा बोलिरहेकी छस्, हँ? कता हालिस् मोबाइल भनेको खुर्कले त कुन चाहिँ नाठोसँग मस्त कुरा गरेर बसेकी रहेछ। घरको सारा काम सके होला भनेको त तँ यही मोबाइलमा झुन्डेर बसेकी छस्? होइन यार बाजी, तँलाई अलिकति लाज शरम भन्ने छैन? हँ? घरको सारा काम गर्छु, नोकर्नीको दर्जामा बस्छु भनेर बसेकी मान्छे तँलाई मोबाइलमा कलेज झुन्ने भनेको हो? त्यो मोबाइलले त खोइ कहाँ हालिस् मोबाइल? खुर्कले भनेको मोबाइलले भनेको सुन्दिनस्? कहाँ लुकाइ उसले मोबाइल? मोबाइल अलक्षिणी मोबाइल हालेर मरिस् होइन? यो कुन चाहिँ नाठोसँग बोले कि पक यो मोबाइल, यो मोबाइल
सबै काम गर्छु, के गर्छु, सबै काम गर्छु, सबै काम गर्छु।
यो मोबाइल हानेर मार्नु तेरो मोबाइल सोबाइल लजा।
हेलो दिदी, दिदी फोनै काटिसकेछ।
तँलाई निन्दा नि यो मोबाइल त कसो बोलिरहेको थिइस् भन् त?
म मेरो भाइको कति नराम्रो सपना देखेँ मैले यो कति।
तेरो भाइको नराम्रो सपना देखिस् कि नाठोको नराम्रो सपना देखिस्? हँ?
मसँग को नाटो हुन्छ र यो उमेर भएर?
तँलाई उमेरको ख्याल भएको भए यहाँ यतिखेरसम्म ओछ्यानमा पसारो परेर बस्थिस् होला? हँ?
ल, फोनै काटिदिनु भयो। हुन त अब गाउँमा भने बेला मोबाइलमा नेटवर्क आउने होइन, आफैले गर्नु पर्यो।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइल स्विच अफ गरिएको छ।
मोबाइल त स्विच अफ पो छ त, के भएछ फेरि?
त नोकरी भएर बस्छु भनेको हो कि ल भन् त?
म गर्छु, घरको काम सबै गर्छु कि अब गर्छु, अब गर्छु।
गर्छु भनेर मात्र हुन्छ? यतिखेर भइसक्यो, मस्त ओछ्यानमा पसारो परेर मोबाइल खेलाएर मजाले नाठोसँग बोलेर बसिस् होइन? हँ? तँलाई तेरो भाइले चाहिँ किन फोन गर्नु पर्यो भनेको? कि यो घरमा मेरो पहिले सौता हाल्यो यहाँ आइज भनेर सबै कुरा लगाइस् कि क्या हो?
होइन होइन, म भन्दिनँ, भन्दिनँ, भनेको छैन, भनेको छैन भाइलाई।
हँ? भनेको छैन भनेको छैन मात्र नभनिराख। खुर्क गएर घरको सारा काम गर्छस् कि गर्दिनस्? हँ?
गर्छु, गर्छु, गर्छु।
तँलाई
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइल।
ल, स्विच अफ पो भएछ दिदीको मोबाइल त। हेत्तेरिका, के भन्नलाई फोन गर्नुभएको हो नि? अब मोबाइलै स्विच अफ भएपछि कसो के लाग्छ होला, अब गर्नुहुन्छ होला एकछिनपछि।
लाज शरम नभए कि म त कहाँ गइसकेँ, किन घर शून्य छ भनेको त मजाले फोन।
मेरो भाइलाई के भइरहेछ? मैले भाइको नराम्रो सपना देखेको भएर मात्रै फोन गर्न खोजेको हो।
तेरो भाइको नराम्रो सपना देख भनेर यहाँ अहिले फोन गर्नुपर्छ तैँले? हँ? तेरो भाइ मरे मर्छ नि, के भयो त?
आमा, के भनेको त्यस्तो?
हँ? के भनेको होइन, तँलाई त मारिदिन्छु, के त्यहीँ गर बस, होइन भने खुर्क्क यहाँनिर घरको काम गर।
गर्छु कि अब गर्छु।
गर्छस् भने जा न त, यो त जति भन्दा पनि हुँदैन यो। तँलाई मैले
मार बरु मलाई, मार के, मार के, मार्दे के, मार्दे, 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 तेरो लडी सरी भएर मारेर मेरो मासु खा खा खा।
मार्ने मात्र होइन, तँलाई यहीँ खाटो हानेर काटिदिन्छु। हँ? खुर्क यहाँबाट जा त, यहाँबाट गए। तँलाई अहिले मासु खाने, हामी मासु खाने मान्छे हो त्यो। मजाले फोन गरेर कुरा लाएर बसेकी होइनस् त?
केही छैन, मैले केही कुरै भनेको छैन।
किन लुकेर फोन गरिस् त यहाँ?
मेरो भाइको कति नराम्रो सपना देखिरहेको थिएँ मैले, त्यही भएर फोन गरेको।
अझ यहीँ रोएर बस्छस्?
म जान्छु कि अहिले जान्छु, अहिले घर सबै काम गर्छु,
अहिले जान्छस्? घरको सारा काम सकाइरहन्छ भनेदेखि मैले जानेको छु।
गर्छु, सबै काम गर्छु। मलाई किन चुनिदियो मान्छेको? हे भगवान्, मलाई मारेर लैजाऊ के दैव। मलाई यहाँ बाँच्नु छैन, यसरी तडपी तडपी बाँच्नु छैन। रात दिन कुटाइ खाएर किन बाँच्ने म? मेरो जिन्दगी दियो, मलाई मान्छेको जुनी दियो, किन मलाई एउटा सन्तान दिएन? सन्तान भएको भए आजको दिन मेरो आउँदैन थियो होला। यो उमेरमा आएर मैले के भोग्दैछु? ईश्वर, मलाई लैजाऊ। मेरो भाइलाई के भयो, मेरो भाइलाई के भयो भने म त बाँच्नै सक्दिनँ। कति कुटी कुट्न पनि मलाई त कति कुटी कति कुटाइ गएर बाँच्नु। मेरो बाबाले मलाई यति कुटेको थिएनन् होला। हे भगवान्, मैले कस्तो जिन्दगी पाएछु र कस्तो जुनी पाएछु। अब यहीँ रोएर बस्छु भने फेरि आएर मलाई हानिहाल्छ लात्तै लात्तै। यो बुढो आएर छालाले कति जेल दुःख गरेर जुनेछ। अब गएर सबै काम गर्नुपर्छ। मलाई गाह्रो हुन्छ। जानु पर्यो।
यो अलक्षिणी नन्द भनौटीले गर्दाखेरि आज मेरो बुढोको घरबास छैन। अब कहाँ जानुभयो, कहाँ पुग्नुभयो? यो अलक्षिणी त जहाँ गए पनि मलाई मतलब थिएन। कमसेकम मेरो बुढो घर फर्केर आइदिए त हुन्थ्यो नि। यो अलक्षिणीको त नाम लिँदा पनि मलाई त यस्तो रिस उठेर आउँछ कि यसले गर्दाखेरि आज घरमा सबै काम एक्लै गरेर बस्नु परेको छ। बुढोले त्यति खर्च पानी पनि बोक्नु भएको थिएन, काम बिचल्ने पो भयो कि। ओ पिर पर्यो मलाई त।
निर्मला, हेर्न, नन्दालाई बुढो मान्छेसँग बेचिहाली, अहिले कुरकुरोमा हात लाएर बसिरहेछ।
त्यही त, त्यही गरेर सोधौँ न के भएको रहेछ।
जाउँ।
भाउजू, के भयो, किन कुन कुरामा हात लगाएर बस्नुभएको? आजकल त गाउँमा नै आउनुहुन्छ।
त्यही त नि, हेर्न, आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने, अर्काको आङमा जुम्रा हिँडेको देख्ने, लाज त यसलाई लाग्न पर्ने हो। नन्द बेचेर टन्न पैसा कमाएर लोग्ने सहर पठाएकी होली नि।
के भनिस् रे? त्यही अलक्षिणी नन्द हराएकोले मेरो बुढो खोज्न गएको अहिलेसम्म आउनु भएको छैन घरमा। अझ मैले बेचेर खाएँ भन्दैछस् तँहरू? अहिले मुखसुख च्यातेर कानतिर पुर्याइन्छु अनि थाहा पाउला।
हेर न त्यहाँ, थाहा पाएर नि थाहा नपाए झैँ गरेकी। बुढोलाई बरु यतै भित्रै कतै लुकाएकी होली।
त्यही त, अलि मान्छेलाई बेचेर सम्पत्ति कुम्ल्याउला भनेको थियो र अहिले त लाज पचाएर बस्नु परिहाल्यो नि। होइन, तँहरूलाई मैले अघि नै भनेको होइन, अर्का घरमा आएर कुरा काटेर नबस भनेर। मेरो कुरा गर्न तिमीहरूलाई कसले जागिर दियो? हँ? अलक्षिणीहरू फाइन नभएर यहाँ मेरो घरमा दुनियाँ खालि कुरा गर्न आउँदै रहेछ। काम धन्दा के के छ गर्नु छैन। हुँदा हुँदा अब गाउँलेले धरी हेप्न थाले। यो अलक्षिणी त मेरो घरको त ग्रहणै भएर जन्मिछ।
ओहो भाइ, जङ्गलबाट स्याउला लिएर आएको? अनि कस्तो अप्ठ्यारो गरी बोक्या त यो?
कम्तीमा डोको लिएर आएर नाम्रो लगाएर आनन्दले टाउकोमा बोकेर ल्याउनु पर्छ नि त।
होइन होइन दाइ, केही दुःख भएको छैन। घरमा डोको नाम्रो खोजेको कहीँ पनि भेटिनँ। फेरि बुढी पनि माइत गएकी छ भने घरमा बाख्रा कराएर टिकिसक्नु भएन, त्यही भएर अलिकति यो स्याउला भाँचेर ल्याएको दाइ।
ए बुहारी माइत गर, भाइलाई बहुत दुःख भएछ। अनि कहिले आउँछिन् त बुहारी?
खोइ दाइ, माइत गएको मान्छे आउँछ होला नि एक दुई दिन बसेर।
भाइ यो स्याउला एकछिन यसो यता राख न, तिमीसँग विशेष कुरा गर्न सके।
लु जा त, आफूलाई नि कस्तो गाह्रो भइदियो। बरु भन्नु न दाइ, के कुरा हो?
अरू कुरा त के हुन्थ्यो र भाइ, अब हाम्रो गाउँमा बुढा बुढाले पनि दुई दुईवटा स्वास्नी चापेर बसेका छन्। अब आफूलाई भने अहिलेसम्म कसैले हेरे होइन।
के भन्नुभयो दाइ? फेरि कसको दुइटा दुइटा स्वास्नीको कुरा गर्नुभयो?
कसको हुन्थ्यो र भाइ, त्यो रितेको कुरा गरेको नि। त्यो रितेलाई म पहिलादेखि नै धेरै मन पराउँथेँ भाइ, तर अहिले त आफ्नो बाउ समानको मान्छेसँग सौतामाथि पहिलो गएर मरिछ। सम्पत्तिकै लोभले त होला नि है भाइ।
त्यो रिते हो दाइ, त्यो त पक्कै पनि सम्पत्तिकै लागि गएकी हो। कुन दिन त्यो बुढालाई पुरै फसाउँछ। अनि फेरि दाइ त्यो यति छुच्ची छ कि यति छुच्ची छ कि कुरै नगरौँ। त्यो भएभरको सम्पत्ति जति आफ्नो नाममा पार्छे अनि जान्छे। अस्ति एक दिन हामी गएको त लाठोले कसरी लगाटी दाइ।
त्यो त्यस्तै छ है भाइ।
तपाईँ कुरा गर्नुहुन्छ त्यति मात्र हो र महाछुच्ची छ त्यो।
त्यही त भाइ, म त्यो रितेको घमण्ड एक दिन तोडेरै छोड्छु। त्यस्तो बुढासँग के हेरेर गएकी हो त्यो? कम्तीमा समान उमेरको हेरेर त जानुपर्छ नि। सम्पत्तिले के नै गर्छ र भाइ।
त्यही त भने दाइ, त्यसको त के कुरा गर्नु। फेरि गाउँलेले पनि कतै देखेर कुरा लगाइदियो भने त त्यसले त मार्छे। म त जान्छु दाइ।
लाग्छ भाइ?
हजुर।
ल है त, ल ल।
बुढा, खाना त त्यो बाजेले मिठो बनाइछ है।
हो नि बुढी, खाना त त्यसले पहिलादेखि नै मिठो बनाएको। त्यसको एउटा बैगुन भनेको एउटा सन्तान पाइदिएको भए बत्तीसै लक्षणले युक्त हुन्थे।
के रे के रे के भन्यौ रे? यो मेरो पल परेको कानले अलि राम्रोसँग सुनेन, फेरि एकपटक भन त।
हुन्छ हुन्छ, अब म गर्दिनँ, नरिसाउनु। बिचरी खाना पकाएर नखाइकन बसेको रहेछ क्यारे। खाना दिउ भने यो रितेले मलाई नै मार्छे, नदिउ भने बिचरी कति रोइरहेछ। आ यही खाना कुकुरलाई दिनु पर्यो भनेर बाहिर लगेर दिन्छ।
के भयो?
के भएको छैन बुढी, खाना त मिठै बनाएको थिइन्, तर एकदम चिसो रहेछ, मेरो पेट दुख्ला जस्तो अवस्था भयो।
बेलामा खाना पकाएर तात्तातै खाना दिएको भए पो मिठो हुन्थ्यो त। खाना बनाएर 3 बासी पारेर चिसो बनाएपछि खाना बोलाएकी छे, अनि कसरी मिठो हुन्छ त? मलाई पनि यो खाना मिठै लागेन। ल लगेर कुकुरलाई यो पनि दिनु ल।
मेरो पनि पेट दुख्ला जस्तो भयो, अब लगेर कुकुरलाई दिन्छु है त बुढी।
ल ल।
ल यतै हेरी बसिरहेको थिएँ, कता कोठातिर गयो कि या?
किन यहाँ आएको
खाऊ छिटो खाऊ, अहिले रिताले देख्यो भने तिमीलाई पनि मार्छ मलाई पनि मार्छ। त्यो रिताले खाना खानु चाहिँ द्याबै हुन्थ्यो, त्यो एउटा चाहिँ उसको पनि बैगुन छ। ल खाऊ छिटो खाऊ,
यसरी लुकाएर कति दिन खुवाउनुहुन्छ?
ल खाऊ खाऊ छिटो खाऊ, ल छिटो। 100 गुणमा एउटा बैगुनले, त्यही एउटा बैगुनले 99 गुण खाइदिँदो रहेछ। के गर्नु बुढी,
ए यो बुढो कुकुरलाई भात दिन जान्छु भनेर आएको त, तिम्रो कुकुर यही हो? तिमीलाई अलिकति लाज शरम भन्ने छैन होइन बुढा? यो बाजेन कसले भात खान दिनु भनेको? मैले अघि नै भनेको होइन, मेरो अगाडि यसको तारिफ गरेको मलाई मन पर्दैन भनेर। कति न
मैले कुकुरलाई दिन लागेको थिएँ, उसले फाट्टै खोसेर खाइदिँदा म के गरौँ?
कुकुर यता थियो र खोसेर खानालाई झनै झनै तिमी भयो ल खा खा भनेको भयो, तँलाई के हो ल नखा।
ए त्यो त
तिमीलाई मैले अहिले यहीँ एकै ठाउँमा डल्लो पारेर दुवैजनालाई घरबाट निकालिदिन्छु अनि थाहा पाउला। मैले राम्रोसँग भनेको थिएँ मेरो अगाडि यसको तारिफ गर्ने होइन भनेर।
म गर्दिनँ बुढी, जसरी नै हामीले छोरो पाउँछ, मलाई निकालेपछि कसरी छोरो पाउँछ तिमीले?
पायो छोरो, अब छोरो पायो। यसरी लुकाइ लुकाइ मेरो भाग सुद्धा हो त नि कुकुरले खाला कि बिचरा भनेको त ल्याएर यो बाजीलाई पो दिएको रहेछ।
हेर बुढी, मैले कुकुरलाई दिन ल्याएको हो, उसले खोसेर खाइदियो त म के गरौँ?
किन खोसिस?
ल हुन्छ ए बुढी, भयो, हुन्छ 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 हुन्छ, तिमी जे हामीले भने मानेर काम गर, काम गर बुढी, काम गर, हाम्रो काम गर, नोकर सर भयो नि हो, धेर बुझ नि त।
भनेको हुन्न रिस उठाएको होइन नि फेरि। यसलाई यहाँ एक थोपा खाना खाने दिने होइन। मैले यसलाई राम्रोसँग भनिदिएकी छु,
ल म तिमीले भने मान्छु, ल औ नगर
अबदेखि तैँले यो बस होइन बस होइन केही पाउँदैनस् यो घरमा, खुरुक्क जान्छस् कि जाँदिनस्? तँलाई कति न बुढी म तिमी बिना मरिहाल्छु नि भन्ने मान्छे त खुरुक्क लुकाएर ल्याएर यत्रो भर्को तँलाई यो खोजेको होइन, खुरुक्क हिँड त।
होइन बुढी, तिमीहरूमा नभए त हुँदै।
घाँस खाने पशु आइमै, म पनि त तँ जस्तै आइमै हो नि। तैँले के जितिस् मलाई रात दिन रुवाएर, रात दिन कुटेर तैँले के पाइस् भन् त? तँ जेठी म कान्छी भएर आएको थिएँ भने मैले तँलाई यो दिन गरेको थिएँ भने तँ कसरी सहेर बाँच्थिस्? मेरो सम्पत्ति, मेरो घर, मेरो लोग्ने तँलाई प्यारो भयो, म प्यारी भइन होइन। तेरो लोग्ने छोरीले नआएको भात कुकुरले खाने भात खाँदा आउँदा पनि मलाई यो हालत बनाइस् होइन। मेरो कोही छैन भनेर तैँले मलाई यतिसम्म गरेकी होइन। ठिक छ, यही घरमा बसेर यही ठाउँमा बसेर छोरो पारेर देखा, लोग्ने रिझाएर खाएर देखा, अनि त महान नारी हुनेछस्। नत्र भने मैले जस्तै रुने दिन तेरो पनि तुरुन्तै आउनेछ, हेर्दै जा। जति मलाई अहिले रुवाइन्छ नि, मलाई भन्दा 20 गुणा बढी तैँले रुने दिन आउनेछ। मेरो त हक छ, अधिकार छ पुरा यो घरमा। तेरो के छ त हिजो आएको जाबीको? यो भात पालेर तैँले के पाइस्? यो मासु र भात पालेर के भयो? मैले त पकाएको थिएँ, मलाई ती खान दिएको भए के हुन्थ्यो? तेरो लोग्नेले बालेको मासु र भात। मेरो आत्मा रोएर, मेरो आत्मा मारेर तँलाई फाइदा हुन्छ? कति दिन भने क्या, कति दिन भने सहेर। यो अपराधी पापी बुढाले मलाई यसरी रुवाउँदो रहेछ। बेलैमा वयस हुँदै रुवाइदिए अब म पनि मेरो एउटा बाटो रोज्थेँ होला नि। आज आएर मेरो यो अवस्था बनाएको हेर्दैछौ होइन? 12 वर्षमा बिहे गरेर लगेर आज मेरो यो दिन देखाउँदैछौ होइन बुढा? ठिक छ, तिमीलाई राम्रो होस् भलो होस्, तिम्रो छोरीले तिन तिनपल्ट जम्ल्याइ जम्ल्याइ छोरा पाल्छ, टाढा टाढा डाकोस्, मैले सन्तान दिन सकिनँ। 12 वर्षको उमेरमा बिहे गरेर गएर मैले के पाएँ? आखिरी बाजी नाम पाएँ होइन? त्यही जब एउटा नामको लागि मैले यति ठुलो दुःख गर्नु पर्यो होइन? ठिक छ, म कसरी के गर्नुपर्छ, मेरो बाटो म आफै चाल्नेछु। यो भात र मासु दालले मलाई नसरापोस्। तेरो लोग्ने स्वामीले यो भात र मासुको पापले साँचुरी खान नपाओस्, साँचुरी खान नपाओस्। मलाई यो भात र मासुको पाप नलागोस्। म कति खुसी भएको थिएँ यो खान पाउँछु भनेर। आखिर यो घर मेरै थियो, मैले बिहे गरेर आएर भित्रेको घर हो। यो घरमा मेरो आज केही छैन, केही छैन, केही छैन, मलाई केही छैन।
ओहो भाउजू, कता जान लाउनु भयो भाउजू? अनि दाइको के छ खबर? नन्दको बारेमा सोधौँ भन्यो भने त रिसाउनु होला।
म किन रिसाउनु र बाबु, अब त्यही नन्द भनौदीलाई खोज्न गएको दाई अहिलेसम्म फर्केर आउनु भएको छैन। त्यो घोप्टी खै यतै गाउँमा एउटा बुढोसँग पहिला आएकी छेरे, त्यो पनि अर्काको भाग खोसेर सौता बन्नलाई। म त्यतै जान लागेको बाबु।
हो नि भाउजू, तपाईँको नन्द त एकदम खत्तम रहेछ, काहीँ केटा नपाउने जसरी त्यो बुढी काकीमाथि सौता गएछ। त्यति मात्रै हो र भाउजू, अस्ति त हामीलाई लाठो लिएर लगटिनी।
त्यसलाई आज म भेटुन मात्र, मैले त्यसलाई के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। अहिलेलाई म गएँ बाबु।
हुन्छ भाउजू हुन्छ, तर त्यसलाई चाहिँ त्यत्तिकै छोड्नु हुन्न है भाउजू। त्यसले गर्दा त्यो बिचरा काकीले कति दुःख पाएको छ।
उसलाई त छोड्दिनँ बाबु।
बुढा,
के भयो तँलाई? के सेवा गर्नु पर्यो? अहिले कान्छी आयो भने जगल्टाले पालो नपाउला।
केही सेवा गर्नु पर्दैन बुढा, एउटा सानो सहयोग चाहिँ गरिदिनु न ल।
कस्तो सहयोग हो तुरुन्त भन्न, जिब्रो नचबाएर।
आज सपना कति नराम्रो देखेँ, कतै भाइ बिरामी भयो कि क्या हो। भाइलाई फोन गर्न लागेकी थिएँ, कुरै केही गर्न पाइएन, रितेले मोबाइल खोसिहाल्यो। एकछिन हजुरको मोबाइल दिनु न ल।
फोनमा भाइसित तेरो भिनाजुले सौता हाल्यो भनेर घरका सारा कुरा गर्न होला होइन?
होइन, म केही पनि भन्दिनँ, म भाइसँग कुरा गरुन्जेल हजुर मेरै छेउमा बसे पनि हुन्छ। मात्रै मेरो भाइको दुई शब्द सुन्न पाए मलाई पुग्छ। दिनुहोस् न है, केही भन्दिनँ यो घरको बारेमा। मेरो भाइलाई केही न केही चाहिँ भएको छ, धेरै नराम्रो सपना देखेको छु। दिनुहोस् न, केही भन्दिनँ म हजुरको र रितेको बारेमा भन्दै भन्दिनँ। दिनुहोस् न बुढा।
ल ल भयो, यहाँ घरका कुरा सोध्यो भने सबै ठिक छ भनिदिनु, मलाई सोध्यो भने बाहिरतिर गएको छन् भनिदिनु। तेरो छेउमा बसेर कुरा सुन्दा रितेलले थाहा पायो भने मार्छे। बरु कुनै एकान्त ठाउँमा गएर फोन गर, तर घरको कुरा कुनै केही नगर। ल लु।
ल, अघि नै दिदीले फोन गर्नुभयो, फोन गर्दा गर्दै मोबाइल स्विच अफ भयो। अहिले फेरि भिनाजुले फोन गर्नुभएछ। होइन, केही कार्यक्रम गर्न लाग्नुभएछ कि क्या हो दिदीको घरमा? घरि भिनाजुले फोन गर्नुहुन्छ, घरि दिदीले फोन गर्नुहुन्छ। जे भला भला के रहेछ, उठाउनु पर्यो।
हेलो
हेलो
बाबु, सन्चै छौ?
मलाई एकदमै ठिक छ दिदी, एकदमै ठिक छ। तपाईँको भाइलाई के चाहिँ हुन्छ र? अनि तपाईँले त भिनाजुको मोबाइलबाट पो फोन गर्नुभएको छ त, के भयो तपाईँको मोबाइल? अघि फोन गर्दा गर्दै फ्याट्ट काट्यो, त्यसपछि मैले 3-4 चोटि यताबाट गरेको, मोबाइल स्विच अफ भन्नुभयो। के भयो, मोबाइल बिग्रियो? अब अस्ति माघे सङ्क्रान्तिमा पनि दिदीलाई बोलाउनु पर्यो भनेर फोन गरेको, सम्पर्कै हुन सक्दैन। हुन त अब गाउँमा त्यस्तै त हो नि, नेटवर्क हुँदैन, त्यही भएर फोन पनि लागेन। मलाई त एकदम ठिक छ दिदी, मेरो केही चिन्ता लिनु पर्दैन। अनि बरु तपाईँको के छ सुनाउनु न।
मलाई पनि एकदम ठिक छ भाइ। सङ्क्रान्ति मसन्त चाडबाड भनेको सधैँभरि आउँछ नि बाबु, जहाँ बसेर मनाए पनि मनाउनु त हो नि। यहाँ पनि मैले रमाइलोसँग मनाएँ, रमाइलो भइहाल्छ नि, आफ्नो घरमा रमाइलो हुँदैन त। अरू बाँकी कुरा पछि गरौँ नि है।
पछि भन्छु रे, के कुरा हो र त्यस्तो? पछि भन्नुपर्ने, अहिले फ्याट्ट भनिहाल्नु न।
आफ्नो भाइलाई कुरा भन्नको लागि नि के को पछि कुरेर बस्ने हो र? अनि तपाईँको आवाज त म त मसिनो मसिनो सुन्छु त दिदी, के भयो? सन्चो छैन कि क्या हो तपाईँलाई? कि भिनाजुले, अब भिनाजुले केही भन्यो भनौँ भने पनि भिनाजुकै मोबाइलबाट फोन गर्नुभएको छ। होइन भयो चाहिँ के तपाईँलाई भन्नु त नढाँटिकन। आफ्नो भाइलाई ढाँट्ने चाहिँ होइन नि फेरि, भनिदिएको छु मैले।
कस्तो कुरा गरेको, तिमीलाई ढाँटेर कोसँग भन्नु छ र सत्य कुरा? होइन होइन, ढाँटेको होइन भाइ। ल अहिले राखिदिन्छु ल, मार्छे फेरि।
मार्छे? के भन्नुहुन्छ दिदी? कसले मार्छे? के मार्छे भन्नुभएको? म त कुरा बुझेन नि दिदी, खास भएको चाहिँ के हो?
होइन होइन, यहाँ चार्ज सकियो भन्न खोजेको, मार्छे भन्न पुगेछु। राखिदिन्छु ल, म एकदम सुख आनन्दसँग बसेको छु है भाइ।
हेलो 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 दिदी, दिदी ल फोन काट्न कति हतार गर्नुहुन्छ हाम्रो दिदीले त। हेत्तेरिका, होइन के भएछ हाम्रो दिदीको घरमा? भिनाजुले के गरे भनौँ भने भिनाजुको मोबाइलबाट फोन गर्नु भएको छ, फेरि मार्छे पनि भन्नुहुन्छ, आवाज पनि एकदम निन्याउरो पाराले बोल्नुहुन्छ। कतै सन्चो नभएर पो हो कि, कतै केही अप्ठ्यारो परेर पो हो कि? एकचोटि दिदीको घरमै गएर नबुझी भएन। यो फोनमा कति ल्याङ ल्याङ गरेर बस्नु, दिदीकै घरमा गएर कुरा बुझ्नु पर्ला।
ओहो, कता जान लागेको निर्मला?
यसो मन्दिर दर्शन गरेर पारी भएर दाइकोमा जाउँ कि भनेर हिँडेको नि दिदी।
म त तेरै घरतिर जान हिँडेको नि। किन जानु पर्यो नि त्यो भरत दाईको घरतिर? बरु हिँड्जाउ मैले भनेको ठाउँतिर।
कहाँ हो नि तपाईँले भनेको ठाउँ चाहिँ? जहिले पनि चाहिने नचाहिने कुरा सिकाउनुहुन्छ, जाँदिनँ म तपाईँले भनेको ठाउँमा।
लु फेरि कस्तो तँलाई मैले चाहिने नचाहिने ठाउँ चाहिँ कहिले लगेकी थिएँ र?
लाने बेलामा चाहिँ अस्ति त्यही रित्तेको भाउजूको घरमा लगेर त्यो रित्तेको भाउजूले झन्डै नमारिकी त्यही हो भने चाहिँ जाँदिनँ है म।
होइन, मैले भन्नुभन्दा पहिले थाहा पाइसक्यो नि त कि त बोक्सी होस्।
के रे झन् हजुर तपाईँ भनेर उ गरिरहेको थिएन, यसले त मलाई त बोक्सी पो भन्छ त। के हो यस्तो? यसले त मलाई बोक्सी पो भनिरहेछ। झन् मैले त हजुर तपाईँ भनेर सम्मान पो गरिरहेको थिएँ यसलाई त। यसले मलाई बोक्सी भन्ने, तैँले मलाई बोक्सी भन्ने, तैँले मलाई बोक्सी भन्ने, हँ? बोक्सी त के थाहा छ तँलाई? हँ? प्रमाण देखा। हँ? यसले त मलाई बोक्सी पो भनिदिरहेको थियो त। हँ? यसले त मलाई बोक्सी भन्ने, तैँले मलाई बोक्सी, झन् मैले दिदी हजुर तपाईँ भनिरहेको थिएँ यसलाई। मायाले भन्छु मलाई बोक्सी भन्ने,
होइन, के भएको हो तपाईँहरूलाई? कसौटीमा सोडेको छाडे जस्तो ठुठा गर्दै हुनुहुन्छ त।
यसले मलाई बोक्सी भने कि?
अनि के तिमी बोक्सी हो त? अनि तिमी नि, तिमी उसलाई किन बोक्सी भनेको? बोक्सी भनेको के थाहा छ तिमीलाई?
होइन होइन दाई, हाड नभएको जिब्रो लटपटेर के बोले के बोले।
हो त, यसले मलाई बोक्सी भनेको। के बोक्सी भनेको? म जस्तै मान्छे हुन्छ नि त दाइ।
त्यस्तो होइन निर्मला, उसले बोक्सी भने भन्दैमा तिमी बोक्सी नै भयो त? हेर, यो संसारमा बोक्सी भन्ने चिज छैन। हाम्रो समाजमा रहेको कुरीति कुसङ्गति मात्रै हो बोक्सी, बुझ्यौ? तिमी रुनु पर्दैन निर्मला। उसले भनी होला, उसले चाहिँ नि तिमीलाई बोक्सी देखी होला, तर यो संसारमा बोक्सी भन्ने चिज छैन। दुर्गाले बोक्सी भन्ने भनेर तिमी रुनु पनि पर्दैन। यो संसारमा बोक्सी भन्ने चिज छैन दुर्गा। जो मान्छे दुखी छ, जो मान्छे एक्लो छ, जो मान्छे अलिक गरिब छ नि, त्यो मान्छेलाई हाम्रो समाजले बोक्सी भनेर आरोप लगाउने चलन छ। अनि उसले बोक्सी भन्ने भन्दैमा तिमी बोक्सी भयो त निर्मला?
उसले बोक्सी नै भनेको हो त कि?
हेर, त्यस्तो भन्नु हुँदैन। बोक्सी भन्ने यो संसारमा छँदै छैन। नभएको चिजलाई आरोप लगाउने पनि होइन, अनि आरोप लगायो भने दुखी हुने पनि होइन। आफ्नो दिदीबहिनीहरू एक आपसमा मिल्नुपर्छ, कता कता जान लागेको थियो। ल एक आपसमा मिलेर तिमीले उसँग क्षमा माग, तिमी पनि उसलाई एकचोटि क्षमा गर, ठिक छ? कता
हस् दाइ, हजुरले मेरो आँखा खोलिदिनु भयो। अबदेखि यस्तो गल्ती म कहिले गर्दिनँ।
ठिकै छ,
बहिनी मलाई एकचोटिलाई माफी देऊ है। माफी दिनु मन त थिएन, तर आफूभन्दा ठुलो मान्छेलाई
अन्जानमा गल्ती हुन्छ, ल ठिकै छ, एकचोटि माफी दिनु है।
बहिनी पर्छ बहिनी। अब मेरो दाइले आँखा खोलिदिनु भएको छ है।
ल कता कता जान लाग्थ्यो जाऊ, म पनि मन्दिर दर्शन गरेर निक्लिन्छु।
यो बुढीको फोटो कति दामी दामी खिचेर हालेको छ यहाँ। मान्छे पनि साह्रै राम्री हो, तर के गर्नु, एउटै बानी नराम्रो छ। मरे चाहिँ भने नमान्ने, आफूलाई जे मन लाग्यो त्यही गर्ने।
ओहो काका, मोबाइल हेरेर दङ्ग बन्नु भएको छ त।
काकी कति राम्री कान्छी भनेर यसो हेरेर बसेर कति राम्री हेर्नु दामी।
काकीकै फोटो रहेछ फेरि। अनि काका के छ त खबर?
सब ठिकै छ बाबु।
अनि दुईटी काकीहरू खै त देख्दिनँ त, कि मोबाइलमा मात्रै हेरेर बस्ने हो?
म त मोबाइलमा मात्रै हेरेर बसेँ, यही हेरेर कान्छीको अनुहार हेरेर मक्क परेर बसेँ नि होइन बाबु। कान्छी काकी भित्र केही गर्दै होलिन्, जेठी घाँसदौर गर्नु बाहिर निक्लेको जस्तो लाग्थ्यो मलाई।
ओहो, कान्छी काकी घरैभित्र के बस्नु काका, हेर्दै चिथारेर मार्ने जस्तै छिन्। म चाहिँ गएँ।
ए त्यस्तो नसोच्नु बाबु, म छैछु नि यहाँ।
यहाँ त दुईजना दाजुभाइको गलफती चलिरहेको रहेछ, म पनि बस्न मिल्छ नि यहाँ?
किन नमिल्नु, मिल्छ नि। त्यो मुढा यहाँ राखेर बसौँ न।
के कुरामा छलफल हुँदै थियो, यी भाइ पनि त आएका रहेछन्।
यसो अब बाटो परेर काकालाई नि भेटौँ भनेर आएको
बाबु के कति कामले आउनुभएको होला?
अब कता गएर आएको भन्नु नि, यो बुढेसकालमा तिमी चाहिँ दुई दुईवटा तरुनी स्वास्नी च्यापेर बस्ने, म भने अहिलेसम्म एक्लो। तिम्रो कान्छी स्वास्नी हेरेर चित्त बुझाउँछु भनेर आएको भन्नु भएन, घरमै छैन जस्ती छे।
दाइ किन टोलाउनु भयो नि तपाईँ?
होइन होइन भाइ, हिँड्दा हिँड्दा थाकेर होला मुढा पाएँ, थचक्क बसेको टोलाएछु।
धेरै थाकेर आएछौ बाबु, प्यास पनि लाग्यो होला। म एक गिलास पानी ल्याइदिउँ है।
भयो भयो दाइ, खासै प्यास पनि छैन, फेरि बुढो मान्छेलाई के दुःख दिनु, घरमा कोही हुनुहुन्न र?
होइन बाबु, थकै लागिरहेछ पनि भन्छौ, एक गिलास चिसो पानी खाएर जाऊ भने मान्दैनौ।
त्यही त भने दाइ, आज एकदम निराश देखिन्छन् कि कतै के काम बिगारेर आउनुभयो?
ओहो, काम भनेपछि याद आयो, घरमा एउटा काम थियो, भुसुक्कै बिर्सेर आएछु। ल लागेँ है म त।
पर्नु न दाइ, म पनि सँगै जाने हो नि। काका गयौँ है हामी।
ल हिँड त हिँड, ल दाइ है त।
यी हरिलठकहरू के कामले आएका थिए, के भन्न खोजेको हो, केही नभनी गए। जेसुकै गर्नु मलाई मतलब छैन।
घरमा कोही हुनुहुन्छ? को हुनुहुन्छ होला घरमा?
ए भाउजू नमस्ते।
तेरो कुहिएको थुतुनाले मलाई भाउजू नमस्ते भन्न लाज शरम लाग्दैन तँलाई? फुक्का, तेरो यो अनुहार देख्नुभन्दा अगाडि त किन मरिनस्?
अनि आफ्नो भाउजूलाई भाउजू नभनेर के भन्नु त?
चुप लाग, तैँले मलाई भाउजू भन्ने अधिकार गुमाइसकिस्। तेरो त मलाई त अनुहार देख्न पनि मन छैन। तेरो अनुहार देख्दा नि कोपारेर मरौँ जस्तो लाग्छ। तेरो कारणले गर्दाखेरि आज यो गाउँ समाजमा हामीलाई बसी खान भएको छैन। अरे अलक्षिणी, तैँले गर्दाखेरि मेरो बुढा आज घरमा छैन, तँ भने यहाँ मोज मस्ती गरेर बसेकी छस्।
तपाईँलाई मुख देखाएर हिँड्न नसके मुख छोपेर हिँडे भइगयो नि त। उल्टै मेरो घरमा आएर नाना भाती भनेर गाली गर्न चाहिँ हजुरलाई लाज लागेन है? माइतमा हुँदा पनि बसी खानु दिनु भएन, मेरो आफ्नो खुसीले बिहे गरेर आउँदा पनि दुनियाँ भाती भन्नलाई हजुरलाई चाहिँ लाज लाग्दैन?
अझ ठुल्ठुलो कुरा गर्छेस्, आफै गल्ती गर्छेस् अनि आफै ठुलो कुरा गर्ने। अहिले तेरो मुख सुख च्यातेर कानतिर पुर्याइदिन्छु नि म।
लुलो पुऱ्याउनु त कसरी पुऱ्याउनु हुँदो रहेछ? कतिना मेरो दाइलाई सोझो देखेर घरबाट निकालेर घरमा भएको सारा सामान लुटुपुटु पारेर बसेर कुन चाहिँ नाठो समातिरह होला, अनि अझ यहाँ मेरो घरमा आएर मलाई नि नाना भाती भन्नुपर्छ होइन?
के भनिस् रे? अझ ठुलो कुरा गर्दैस् तँ पनि मेरो हातको मिठाई खान नपाएर।
यो गति तेरो यो अर्काको पोइ खोसेर अलक्षिणी कुकुर्नी तँलाई फेरि
कोही होस् भने तपाईँलाई के भयो?
अझ मसँग मुखमा मलाई अझ हात हाल्ने तेरो यत्रो हिम्मत अलक्षिणी का तँ त मरे भने हुन्थ्यो नि त अलक्षिणी त मर्न नसके कि छैन मरिराख त फर्केर मेरो घरमा आइस भने तँलाई मारिदिन्छु म।
अर्काको बुढाले दिएको गरगहना लुट्न आयो।
अलक्षिणी यस्तोको मुख हेर्नलाई कहाँबाट आइछु म पनि। यस्तो अलक्षिणी मेरो घरमा फर्केर नआइज, तेरो लागि म र तेरो दाइ मरिसक्यो।
कसले आउनु भनेको थियो त नि?
अलक्षिणी आइमै
आउनु पनि परेको छैन। कति नै अर्काको बुढाले दिएको सुनै लुट्न हुँदो रहेछ। यस्तो माइती हुनुभन्दा त नभएको भए पनि हुन्थ्यो नि बरु।
के भनिरहेस् रे? अझ मैले सुन लुट्न लागेँ कि? अझ मलाई सुन लुट्न लागेँ कि भन्छस्? तेरो अर्को खुसी खोसेर
मेरो बुढा कहाँ जानु भएछ भनेको?
तेरो के को बुढा लात्तीले हालेर तँलाई उछिलाइन्छ नि। होइन भएको अलक्षिणी का अझ मेरो खुसीले बिहा गरेर आएको रे। म अर्काको सौता भएर अरूको खुसी खोसेर अझ मैले बिहा गरेँ कि?
मेरो दाइलाई थाहा हुन दिन, मैले जानेको छु। यसरी कपाल गुतालेर मलाई कम सकिन।
तेरो यो कपाल त अझ कम भयो, अझ कम भयो। होइन किन कचरी अरूको खुसी खोसेर छोरी मान्छे भएर छोरी मान्छेको त शत्रु बन्ने।
त पनि छोरी मान्छे त हो नि, मलाई यस्तरी हान्नुपर्छ, म पनि हान्दिन्छु।
अझ ए
मेरै घरमा आएर मलाई नै हान्ने, मरिदिन्छु म आज।
यो त निकै डरेको भएछ, यस्तो कोहीले यसलाई घिउ र भात खानिदियो क्या?
मलाई के खान दिए पनि के मतलब?
अलक्षिणी होइन भएको अलक्षिणी कुकुर्नी।
तँलाई पनि मेरो दाइले ल्याएर त भाउजू भएकी होस् नि, त चाहिँ सर्लक्क मेरो घर उम्रेकी होस् र कति नै बाटी भएर बोल्दी रहेछ नि।
म दाइसँग आएर के भयो? तैँले जस्तो अर्काको सौता बन्न त आएको छैन नि म। अलक्षिणी आएमै
म सौता बने पनि तँलाई के भयो त? तेरो सौता बनेको हो र?
चुप लाग यहीँ मरिब।
यसो तेरो सौता बनेको छु र? मेरो खुसी हो, मेरो मर्जी हो नि। मसँग किन रुन हो? आफ्नो बाटो जान। तँलाई त म मेरो दाइ आएपछि तँलाई मेरो घरबाट निकालिदिन्छु भन।
तँलाई अबदेखि का यस्तो चोथालेसँग के मुख लाएर बस्नु? तँ नि त मेरो घरमा फर्केर आइस् भने तेरो खुट्टा भाँचिदिन्छु। तँ नि त अबबाट मेरो घरतिर आउनु त के फर्केर हेरिस् भने पनि तर आँखा फुटाइदिन्छु। तेरो लागि मेरो घरको ढोका सदाको लागि बन्द भयो। फर्केर आउने होइन मेरो घरमा, यहीँ मरेर थच्चेर बसिरह।
तर होइन तेरो घर आउन पनि मेरो पनि यत्रो ठुलो घर छ, कति नै बाटी भएर मसँग जुझ्न आउँदो रहेछ, मरे पनि हुन्थ्यो नि बरु।
अलक्षिणी अलक्षिणी